र आज केही दिन बादमा फेरि तपाईँहरूको समक्ष परमेश्वरको वचन लिएर आउने मौका पाएको छु। र विशेष गरी मेरो आफ्नो कृतज्ञता जनाउन चाहन्छु, जसले आज यस ग्रुपमा, यो टिममा, यो फेलोसिपमा मलाई एड गर्नुभयो। परमेश्वरले उहाँलाई धेरै आशिष दिएको हुन् अनि खुसी राखेका हुन्। र तपाईँले जतिले मलाई स्वागत गर्नुभयो एज अ पास्टरको रूपमा वचन बोल्नको लागि, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो परमेश्वरलाई, जसले तपाईँ र मलाई हाम्रो धड्कनलाई रोक्नदेखि बचाउनु भएको छ, हाम्रो स्वास्थ्यलाई उहाँले सुस्वास्थ्य राख्नुभएको छ, जिउँदो राख्नुभएको छ। यी सबैको लागि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो वचनको लागि प्रार्थना गरिदिनु हुने परमेश्वरको छोरा धेरैभन्दा धेरै आशिष दिएको हुन्। अनि जसले लिड गर्नुभयो, मिठो भजन गाउनुभयो, चाहे हाम्रो स्वर राम्रो होला, नराम्रो होला, फाटेको एउटा बोरा जस्तो होला, तर पनि हृदयबाट आत्मविश्वासमा जसरी हामी गर्छौँ परमेश्वरले ग्रहण गर्नुहुन्छ। यो ग्रहण चाहिँ विशेष गरी सुगन्धित अत्तर धूप जस्तै परमेश्वरले ग्रहण गर्नुहुन्छ। परमेश्वरले हामीले धेरै आशिष दिएको हुन्। र विशेष गरी म त्यसो चाहिँ भन्न चाहन्छु कि यो ग्रुपमा यसरी हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। र विगत केही समय म तपाईँहरूसँग आउनु पाएन, कारण अर्कै ग्रुपमा पनि म बिजी रहनुपर्छ र यसले गर्दाखेरि आज परमेश्वरको वचन लिएर आउँदैछु। उपरान्त चाहिँ म समय समयमा तपाईँसँग रहन पाउँछु, तर मैले तपाईँहरूबाट पाएको जिम्मेवारीलाई तपाईँबाट होइन तर ईश्वरबाट हो, प्रभुबाट, पवित्र आत्माबाट भनेर भन्ठानेर चाहिँ यो जिम्मेवारीलाई कहिले पनि म इन्कार गर्ने छैन, तर पुरा गर्नेछु। किनभने परमेश्वरको वचन सुन्न र बाँच्न भनेको चाहिँ एउटा स्वर्गीय जिम्मेवारी हो। यो कुरोलाई म विशेष गरी एक्सेप्ट गर्छु मेरो हृदयबाट। परमेश्वरले आशिष दिएको हुन्। आमेन, हालेलुया। र अब तपाईँ र म मुख्य भागमा आएको छौँ।
आमेन, हालेलुया।
अनि जुन मुख्य भाग चाहिँ मार्था र मरियमको बिचमा जस्तो खालको बातचित भएको छ केवल ख्रीष्ट येशूसँग, अनि यति बेला मरियमले चाहिँ एउटा मुख्य भाग, असल भाग छानेकी छे, जो चाहिँ कहिले पनि खोसिने छैन भनेर येशूले मरियमलाई, मार्थालाई भन्नुभयो। र मार्था चाहिँ आफ्नै काममा बिजीले भएको कारणले चाहिँ उहाँलाई अलिकति गाली गर्नुभयो कि तिमी धेरै चिन्ता गर्दैछ। तर मरियमलाई चाहिँ प्राथमिकता दिनुभयो कि मरियमले असल भाग छानेकी छ भनेर। अनि यस्तै प्रकारले परमेश्वरको वचनमा हामी विशेष गरी रहन, उहाँको पाउमा रहन, उहाँसँग विशेष गरी हामी समय बिताउने चाहिँ परमेश्वरको वचन सुन्नलाई हो। अनि जुन परमेश्वरको वचनमा चाहिँ अनन्त जीवन, इटर्निटी भनेको चाहिँ हामी पाउँछौँ। हालेलुया। र आज त्यसैको सिलसिलामा बाइबल धर्मशास्त्रमा भनिराखेको छ, हितोपदेश 20:16 पनि भनिराखेको छ कि परमेश्वरको वचन सुन्ने मान्छे एकदमै के हुन्छ, सुखी हुन्छ। ध्यानसँग सुन्ने मान्छे अनि भरोसा गर्ने मान्छे आशिष भएको छ। र अलरेडी हामी आशिषित छौँ परमेश्वरको विशेष गरी केवल ख्रीष्टमा हामी अब्राहमको आशिष हामी अघिबाट पाएको छौँ र खुसी छौँ। र आज तपाईँ र म विशेष गरी म तपाईँहरूको अगाडि परमेश्वरको वचन राख्न चाहन्छु। हामी इब्रानीको पुस्तक अर्थात् हिब्रूको पुस्तकलाई हामी हेर्नेछौँ। हिब्रूको पत्रिकालाई हामी हेर्नेछौँ अनि त्यसको 10 अध्याय अनि त्यसको 4, 5 हामी 6, 7 हेर्नेछौँ। अनि यसबाट आज तपाईँहरूमा परमेश्वरले कस्तो प्रकारले बोल्नुहुन्छ हामी विशेष गरी ध्यानसँग सुन्नेछौँ अनि ग्रहण गर्नेछौँ र आशिषित बन्नेछौँ। किनभने आशिषको लागि परमेश्वरको वचन हामी सुन्नुपर्छ अनि हाम्रो आत्माको लागि जीवित राख्ने परमेश्वरको वचन सुन्नुपर्छ अनि तपाईँले मैले खानुपर्छ। यहाँ यसरी लेखेको छ, किनकि साँढेहरू र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। यसकारण संसारमा आउनुहुँदा उहाँले भन्नुभयो, बलिदान र भेटी तपाईँले चाहनु भएन, तर मेरो निम्ति एक शरीर तयार पार्नुभयो। 6मा होमबलि र बलिदानहरूमा तपाईँ प्रसन्न हुनु भएन। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, तपाईँकै इच्छा पूर्ण गर्नलाई म आएको छु। पुस्तकको मुठामा मेरो विषय लेखेको छ। हालेलुया। परमेश्वर हामीलाई वचनको यस सानो खण्ड पढ्नमा अनि बुझ्नमा र विशेष गरी सबै कुरामा आशिष दिएका हुन्। र हामी विशेष गरी यो इब्रानीको पुस्तकमा जसरी यो हामी 10 अध्यायको हामी 4 देखि 7 सम्म पढेका छौँ, एकदमै यो कुरा हामी तपाईँहरूले ध्यान दिनेछौँ है, आज एकदमै ध्यान दिनेछौँ। र आजको मेरो विशेष गरी वचनको सब्जेक्ट शीर्षक चाहिँ छ अथवा टपिक भनौँ, यो टेक्स्टबाट निकालेको टपिक चाहिँ के छ भने, why our body is important to God. फेरि पनि भन्न चाहन्छु अङ्ग्रेजीमा, why our body is important to God.
परमेश्वरको निम्ति चाहिँ हाम्रो शरीर किन मूल्यवान छ, किन प्रमुख छ, यो कुरो तपाईँहरूले एकदमै हेर्नुपर्छ। धेरैचोटि हामी तपाईँहरूमा क्रिस्चियन भएको कारणले हामी आत्मा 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 आत्मा, खालि आत्मा आत्मा, स्पिरिट स्पिरिट मात्रै भन्छौँ। यसो गर्दाखेरि चाहिँ हाम्रो शरीरलाई हामी भुलि पठाउँछौँ। के शरीर बिना त्यहाँ आत्मा हुन्छ? हुँदैन। शरीर र आत्मा बराबर एकदम को इको भएर जानुपर्छ। र बाइबल धर्मशास्त्रमा जो खण्डले बताएको छ, हाम्रो इब्रानी 10:4 र 7 जब हेर्छौँ, यहाँ विशेष गरी बाइबल धर्मशास्त्रमा के लेखिएको छ कि son of man, son of man भनेर चाहिँ यहाँ लेखेको छ। हामी कहाँ पाउँछौँ लेकिन हामी विशेष गरी मत्ती रचित सुसमाचारमा हामी पाउँछौँ। कतिपल्ट 30 पल्ट भनेको छ son of man, son of man, मानिसको पुत्र भनेर। अनि मार्कुसमा 14 पल्ट भनेको छ सन अफ मेन, मानिसको पुत्र, मानिसको पुत्र भनेर। लुकामा 25 पल्ट पाउँछौँ मानिसको पुत्र, मानिसको पुत्र भनेर। अनि यूहन्नामा त्यस्तै प्रकारले मानिसको पुत्र, मानिसको पुत्र भनेर 12 पल्ट लेखेको छ। अब मानिसको पुत्र भन्नाले चाहिँ शारीरिक एउटा देहलाई तपाईँ सम्झौँ, शारीरिक देहलाई प्रदर्शन गर्छ। र यो बाइबल धर्मशास्त्र इब्रानीले पनि शारीरिक देहको विषयमा भनेको छ कि यहाँ भनेको छ, तपाईँले मेरो निम्ति एउटा शरीर तयार गर्नुभयो भनेको छ। शरीर तयार गर्नुभयो, not the spirit but he prepared the flesh, he prepared the body. हेर्नुहोस् है, the body तयार गर्नुभएछ। अनि चाहिँ ख्रिस्टलाई दर्शाएको छ प्रिय मित्रहरू, ख्रिस्टलाई दर्शाएको छ। अनि परमेश्वर पुत्र येशू ख्रिस्ट संसारमा आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो। उहाँ आत्मामा मात्रै आउनु भएन, तर आत्माको साथसाथमा शरीर लिएर, हाम्रो जस्तै शरीर, हड्डी, नसा, मासु, रगतले भरिको शरीर लिएर आउनुभएको छ। र अब यो शरीरले चाहिँ what does it represent as a son of man? अब यो परमेश्वरको पुत्र सन अफ मेनमा चाहिँ केले दर्शाउँछ भनेदेखि बाइबल धर्मशास्त्रमा चाहिँ येशू ख्रिस्टले जुन शरीर लिएर आउनुभयो, अनि त्यो शरीर तपाईँ र मेरो जस्तै एक्ज्याक्टली येशू ख्रिस्ट 100% परमेश्वर हुनुहुन्थ्यो, अनि 100% उहाँ एकदम शरीरमा हुन्थ्यो, अनि 100% तपाईँ र मेरो जस्तै हड्डी थियो, उहाँकोमा जुन चाहिँ मासु थियो, उहाँकोमा रगत थियो। र त्यसले गर्दा येशू ख्रिस्टले आज सन अफ मेन भएको कारणले गर्दाखेरि आज हामी जस्तै भएर उहाँ आउनुभयो, हामी जस्तै भएर आउनुभयो। अनि तिनवटा तत्त्वले बनेको थियो कि येशू ख्रिस्टको शरीर पनि के छ भने उहाँकोमा शरीर थियो, फ्लेस थियो, उहाँकोमा मासु थियो, अनि उहाँकोमा हड्डी पनि थियो, अनि उहाँकोमा के थियो, रगत पनि थियो। मासु, हड्डी, रगत तिनवटा तत्त्वले जसरी मानिस बनेको थियो त्यस्तै मानिसको शरीर लिएर आज मरियमको कोखबाट येशू ख्रिस्ट जन्मिनु भयो। यद्यपि आज पवित्र आत्माको शक्ति र सामर्थ्यबाट, प्रबलबाट येशू ख्रिस्ट गर्भधारण भएको भए तापनि तर मरियमको कोखबाट हाम्रो जस्तै शरीर लिएर चाहिँ आउनुभयो। र त्यसले गर्दाखेरि जुन शरीर तपाईँ मेरोमा छ अनि त्यो शरीर नै उहाँकोमा थियो। र आजभन्दा 2000 वर्ष अगाडि उहाँले त्यो शरीरलाई, तपाईँ र मैले जस्तै शरीरलाई हाम्रो शरीरले गरेको पापको लागि उहाँले बलिदान गर्नुभयो। अब हामी के पाउँछौँ बाइबल धर्मशास्त्रमा? हामी जब उत्पत्तितिर हामी जब हेर्छौँ भने तपाईँ र मैले हामी उत्पत्ति 2:7 जब हामी पाउँछौँ, परमेश्वरले मानिसलाई जब 1:26-27 पाउँछौँ, 1:2:7 छौँ, परमेश्वरले मानिसलाई बनाउनु भयो आफ्नै स्वरूप प्रतिरूपमा। 1:26-27 पाउँछौँ आफ्नै स्वरूप प्रतिरूपमा। अनि त्यो चाहिँ आज माटोको भूमिबाट उहाँले मुछ्नुभयो अनि बनाउनु भयो। आदमलाई बनाइसकेपछि पनि आदमको लागि कुनै सहयोगी योग्यको थिएन। उहाँले पशु प्राणी ल्याउनु भयो, जनावर ल्याउनु भयो, तर आदमको लागि कुनै पनि सुहाउँदिलो योग्यको स्त्री अथवा साथी त्यहाँ बनिएन, भएन। परमेश्वरले रुचाउनु भएन, मन पराउनु भएन, मिलेन। That was not suitable to him. र त्यसले कि हामी 20मा हेर्छौँ, हामी 20मा हेर्छौँ कि परमेश्वरले चाहिँ के गर्नुभयो त्यहाँदेखि आज परमेश्वरले आदमलाई निन्द्रामा पार्नुभयो। निन्द्रामा परेपछि आदमको करङबाट एउटा करङ निकाल्नुभयो अनि आदमको शरीरबाट फेरि पनि मासु निकाल्नुभयो अनि त्यो करङलाई पुर्नुभयो। पुरेपछि त्यहाँ स्त्री बनेको छ, जो हामी हवा भन्छौँ। र बाइबल धर्मशास्त्रमा हामी जुन चाहिँ उत्पत्ति हामी 2:20 त्यसरी लेखेको छ कि परमेश्वरले हवालाई चाहिँ आदमको शरीरबाट हड्डी को रिब करौँ निकालेर मासुले पुरिदिनु भयो। अनि मासुले पुरिदिएपछि उहाँ आदमकोमा लानुभयो। आदमलाई सोध्नुभयो, अरे यसलाई के भन्छ? म स्त्री भन्छु, किनभने मेरो हड्डी र करङबाट यो बनेको मेरो हाड हो, म यसलाई स्त्री भन्छु भनेर नामकरण गरेको छ। हेर्नुहोस्, अब परमेश्वरले तपाईँ र मेरो पुर्खा आदमलाई पनि हड्डी मासु रगत दिएर सृष्टि गर्नुभयो। यद्यपि माटोले बन्यो, तर त्यो माटो त्यो तत्त्वमा परिवर्तन भयो, त्यो तत्त्वमा आज परिणत भयो र उहाँ एकदमै जीवित मान्छे भयो जब श्वास फुकिदिनु भयो। र त्यसले गर्दाखेरि आज परमेश्वरले मानिसलाई कुनै पनि आज स्वर्गदूत जस्तो बनाउनु भएन, कुनै हावा त्यस्तो मेटेरियल लिएर बनाउनु भएन, तर माटो मुछिकन उहाँले बनाउनु भयो। अनि बनाउनु भएको जुन चाहिँ मानिस थियो, त्यो मानिस परमेश्वरकै आकारमा, परमेश्वरको स्वरूपमा थियो भनेर बाइबल धर्मशास्त्रले भन्छ। अब हामी यो परमेश्वरले यसरी आदमलाई र हवालाई बनाउनु भयो किन अब आदम र हवाको शरीर चाहिँ कस्तो थियो? तपाईँ मेरो जस्तै थियो, हड्डी मासु रगत भएको शरीर थियो। अनि सुन्दर अदनको बगैँचामा राख्नुभयो। अनि परमेश्वरसँग उहाँको सङ्गति सेवकाई हुन्थ्यो। तर अचानक अनफर्चुनेटली सडनली त्यहाँ लुसिफर आएर परमेश्वरको सुन्दर शरीरलाई, परमेश्वरको सुन्दर आकारलाई भत्काउनुको लागि आज अदनको बगैँचामा लुसिफर स्वर्गदेखि खसेको हामी चाल पाउँछौँ, हामी चाल पाउँछौँ। अब हामी के पाउँछौँ? How the body beguiled and sin by Satan. अब यो शरीरले कसरी पाप गर्यो भन्दाखेरि हामी यहाँ पाउँछौँ बाइबल धर्मशास्त्रमा उत्पत्ति 3:4 जब हामी पढ्छौँ कि जब परमेश्वरले सृष्टि गर्नुभयो, अदनको बगैँचामा राख्नुभयो, उनीहरू सुन्दर सुन्दरी थिए। अनि परमेश्वरको उपस्थितिमा उनीहरू एकदम आफ्नो मोजा गर्थे, परमेश्वरको उपस्थितिमा रमाउने गर्थे, महिमा दिने काम गर्थे। तर त्यति नै बेला त्यो समयमा आदमको अनुपस्थितिमा हवा कहाँ आएर आज शैतानले भनेको छ, तिमीलाई कसले भने यो फल नखानु भने, यदि फल खान्छ भने तिमीहरू के हुन्छ? आँखा खोलिन्छ भनेछ। जब तिमीहरू एकदमै परमेश्वरले भनेको छ मर्दैनौ, ए मर्छौ भनेको छ, तर यिनीहरूले के, शैतानले के भन्यो? तिमीहरू मर्ने छैनौ, you shall not die. परमेश्वरले आदम र हवालाई भन्नुभयो you shall die, र शैतानले you shall not die, you shall open your eyes, तिमीहरूको आँखा खोल्नेछ र you will be like exactly God भनेको छ, परमेश्वर जस्तै तिमीहरू हुनेछौ। र अब यो कुरो चाहिँ शैतानले चाहिँ त्यो फलले खाएर चाहिँ गर्नुभयो। त्यहाँ अङ्ग्रेजीमा एउटा ट्रिक भनेको छ, डिसिभ पनि भनेको छ, तर वास्तवमा यसको टेक्स्टमा ओरिजिनमा त्यो बिगाइल भनेको छ। बिगाइल्ड भनेको चाहिँ अपवित्र तुलायो। कसलाई तुलायो? आदम र हवालाई तुलायो, जसले परमेश्वरले आफ्नो स्वरूप र प्रतिरूपमा बनाएको थियो र सम्पूर्ण अधिकार दिएर राख्नुभएको थियो। उनीहरू साँच्चै कति महिमित वस्त्रमा उनीहरू थियो। र आज शैतानको कुरा सुनेर चाहिँ उनीहरू फस्यो, फसेर चाहिँ आफै आफूलाई अपवित्र तुल्याएको छ, अथवा शैतानको भ्रममा परेर अपवित्र बनेको हामी पाउँछौँ। र त्यसले गर्दाखेरि विशेष गरी हामी बिब्लिकल टर्ममा चाहिँ बिगाइल गरेर चाहिँ अपवित्र बनायो, डिसिभ ट्रिक गरेर अपवित्र बनायो। अब के भनेको छ बाइबल धर्मशास्त्रमा? जब तपाईँ र मैले हामी यसमा के बाइबल धर्मशास्त्रमा उत्पत्ति 3:4 र 5 जब हामी छौँ, त्यो सबै कुराहरू, त्यो सबै वार्तालापहरू तपाईँ र मैले पाउँछौँ। अब जब उत्पत्ति 3:6 हेर्छौँ कि अब के छ? आदमको श्रीमती हवा एक्लै हुँदाखेरि चाहिँ त्यो फललाई देखिन्, अनि त्यहाँदेखि खाइन्, अनि खाएपछि फेरि आफ्नो पाप देखा परेको छ। अब बाइबल धर्मशास्त्रमा के छ? जब तपाईँ मैले उत्पत्ति 3:6 हेर्छौँ कि बाइबल धर्मशास्त्र लेखेको छ, it was, यहाँ लेखेको छ, के भनेको छ? It was good to eat, खानुमा एकदमै राम्रो हो अरे। हेर्नुहोस् है, खानुमा गुड टु सी, हेर्नुमा एकदमै राम्रो, चाखलाग्दो होइन, अनि बुद्धि र ज्ञान पाउने रहेछ भनेर उसले चाहिँ तिनवटा कुरा पाउँछौँ। Good to see lust of the flesh भन्छ, good to eat lust of the flesh, good to see the lust of the eyes, अनि good to know the wisdom, pride of life. तिनवटा कुरो त्यो फलभित्र थियो। अनि त्यो फलभित्र भएको कुराले चाहिँ लुसिफरले ट्रिक गरेर चाहिँ हवालाई खुवाइन्। अनि हवालाई खुवाएपछि हवाले फेरि पनि आफ्नो श्रीमानलाई दिइन्, दुईजना जोडी एउटै शरीरको रूपमा थियो, दुईजनाको नग्नता त्यहाँ देखा परेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि अब त्यो फलमा के थियो भनेदेखि त्यो फलमा खानु लायकको मात्रै थिएन, हेर्नु लायकको मात्रै थिएन, त्यो कुरोमा त्यो पापहरू प्रवेश गरेको हामी पाउँछौँ। त्यो फल खाएपछि हामी के पाउँछौँ त्यहाँ? लस्ट अफ the flesh आयो, त्यहाँ लस्ट अफ the आइस आयो, त्यहाँदेखि प्राइड अफ लाइफ आयो, जीवनको सेखी भन्ने कुरा आयो, जुन कुरा चाहिँ हामी तपाईँ र मैले पहिलो यूहन्ना 2:16-17 पाउँछौँ, हामी पाउँछौँ 16-17मा। जब यूहन्ना 16:17मा त पाउँछौँ, तपाईँले पढ्नु सक्नुहुन्छ, प्रष्टै पाउनुहुन्छ त्यहाँ। त्यहाँ सबै आँखाको अभिलाषा, जीवन, आँखाको अभिलाषा, शरीरको अभिलाषा, त्यहाँदेखि जुन चाहिँ जीवनको अभिलाषा, त्यो सबै पितातर्फको होइन, त्यो संसारतर्फको हो। र जसले परमेश्वरलाई प्रेम गर्छ ऊ सदैव रहन्छ, बाइबल धर्मशास्त्रमा लेखेको छ। र अब आदम र हव्वाले के पाप गरे भनेदेखि उनीहरूले हत्या गरेन, उनीहरूले चोरी गरेन, उनीहरूले कुनै कसैको विरुद्धमा उनीहरू बोलेन, उनीहरू धर्म विद्रोही उनीहरू भएन। र उनीहरूले यी कुराहरू, त्यो फलभित्र लुकेका कुराहरू, फलभित्र जडिरहेको भएका कुराहरू चाहिँ खाएको कारणले गर्दाखेरि उनीहरूमा त्यो के आयो, शरीरको अभिलाषा पनि आयो, आँखाको अभिलाषा पनि आयो, जीवनको सेखी पनि आयो। यी तीनवटा तत्त्वहरूले चाहिँ आज तपाईँ र मेरो जीवनमा आज पापको कुरो ल्याएको छ। तपाईँ र मेरो जीवनमा अभिलाषा हुन्छ, हामी पाप गर्छौँ, सेखी हुन्छ, हामी पाप गर्छौँ, हाम्रो आँखाको अभिलाषा हुन्छ, हामी हेर्दामा पाप गर्छौँ। यी पापहरू गरेको कारणले गर्दाखेरि परमेश्वर रिसाउनु भयो। अनि परमेश्वरले अन्तमा आज के गर्नुभएछ? बगैँचादेखि बिल्कुल अलग गर्नुभएछ। अब के भयो? जब तिनीहरूले खाएपछि बाइबल धर्मशास्त्रमा जब उत्पत्ति 3:19 पाउँछौँ, अब उनीहरूले के पायो? बिल्कुल श्राप पाएको छ, कर्स पाएको छ। एक एकलाई, शैतानलाई, आदमलाई, अनि यसरी जुन चाहिँ हव्वालाई परमेश्वरले श्राप दिएर चाहिँ त्यो बगैँचाबाट निकालेको हामी चाल पाउँछौँ। अब हामी अर्को पार्टमा जाउँ। हामी यसरी आदम र हव्वाले चाहिँ पुरै आज पाप गरेको कारणले सुन्दर बगैँचाबाट चाहिँ उनीहरू आज निस्केको छ, उनीहरू निस्केको छ। अनि पूर्ण यो पाप, तीन प्रकारको पाप चाहिँ उनीहरूको जीवनमा प्रवेश भएको हामी चाल पाउँछ। अब हामी पाउँछौँ, then why became important to God? अब हाम्रो शरीर चाहिँ, then why our body became important? अब हाम्रो शरीर चाहिँ किन चाहिँ प्रमुख भयो परमेश्वरको निम्ति? बाइबल धर्मशास्त्रमा जब अघि हामीले पढ्यौँ, यहाँ बाइबल धर्मशास्त्र लेखिएको छ, किनकि साँढेहरू र बोकाको रगतले पाप हरण गर्न असम्भव नै छ। यसकारण संसारमा आउनुहुँदा उहाँले भन्नुभयो, बलिदान र भेटी तपाईँले चाहनु भएन, मेमना एक शरीर तयार गर्नुभयो। अब जब तपाईँले साथमा जब हामी हेर्छौँ, यसमा हामी जब छौँ, होमबलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनु भएन, त मैले हेर्नुहोस्, हेर परमेश्वर तपाईँकै इच्छा पूर्ण गर्न म आएको हुँ। यो पुस्तकको मुठमा मेरो विषय लेखेको छ। परमेश्वरले आज तपाईँ र मेरो जुन चाहिँ एनिमल्सको बलिदानले, पशु पक्षीको बलिदानले पाप हरण हुन सक्दैन, त्यो असम्भव छ। यद्यपि परमेश्वरले रगत चाहनुभयो सुरुदेखि नै, उत्पत्तिदेखि नै, जेनेसिसदेखि रगत चाहनुभयो, तर त्यो रगत के को थियो? मान्छेको रगत थिएन। कसको रगत थियो? पशु पंक्षीको रगत थियो। तर परमेश्वरले एउटा रगत फेरि चाहनुभयो। कसको रगत चाहनुभयो परमेश्वरले? परमेश्वरले अब्राहमको छोरा इसहाकको रगत चाहनुभयो। परमेश्वर त्यहाँदेखि अब्राहमसँग खुसी हुनुभएको कुरा हामी चाल पाउँछौँ। र अब तपाईँ र मैले यहाँ के पाउँछ भनेदेखि हाम्रो शरीर चाहिँ किन इम्पोर्टेन्ट भएर आयो भन्दाखेरि चाहिँ त्यति बेलाको समयमा इजरायलीहरूले, यहुदीहरूले आज होम बलि, पाप बलि, अर्ध बलि, आज दोष बलि, अग्नि बलि जे पनि चढाउँथ्यो, आज पशु पंक्षी दिएर चढाउँथ्यो। तर पनि उनीहरू कहिले पनि नबदलेको, कहिले पनि नसुध्रेको, कहिले पनि को पापको प्रायश्चित नभएको हामी पाउँछौँ। र सारा आज वर्षैभरि उनीहरू त्यसरी होम बलिहरू गर्नु पर्थ्यो र धेरै पशु प्रयोग मार्नु पर्थ्यो, तर उनीहरूकोबाट त्यो कुनै पनि प्रायश्चित भएन। एटोनमेन्ट भन्ने कुरो, पापको प्रायश्चित भन्ने कुरो कहिले पनि त्यहाँ हुन सकेन। र यसले गर्दा परमेश्वरले आज नयाँ नियममा आज अर्कै कुरो खडा गर्नुभयो, अर्कै बलिदान खडा गर्नुभयो, अर्कै थुमा खडा गर्नुभयो। त्यो चाहिँ परमेश्वरले दिनुभएको शरीर as a son of man चाहिँ थुमाको रूपमा आउनुभयो। त्यसले गर्दा परमेश्वरको वचनमा जब तपाईँ हामी छौँ, God prepared the body of Christ as a son of man for the atonement of our sins. हाम्रो पापको प्रायश्चितको लागि परमेश्वरले येशूको शरीरलाई तयार गर्नुभयो। अनि येशूको शरीरलाई तयार पार्दाखेरि कुनै तत्त्व ल्याउनु भएन, तर हामी भएको तत्त्वहरू हड्डी, मासु, रगत दिएर परमेश्वरले केवल ख्रीष्ट येशूलाई तयार गर्नुभयो अनि मरियमको कोखबाट आएको छ। र बाइबल धर्मशास्त्रमा 7ले भन्छ, अब 7ले भन्छ, He came to fulfill his father. अब परमेश्वरको जब 7ले भन्छ, हामी अब 10को इब्रानी 10को 7ले के भन्छ भनेदेखि, तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, तपाईँको इच्छा पुरा गर्नलाई म आएको हुँ। पुस्तकको मुठामा मेरो विषय लेखिएको छ। हेर्नुहोस्, पुस्तकको मुठामा बाइबल धर्मशास्त्रमा अघिबाट नै तपाईँ जन्मिनुभन्दा अगाडि नै, संसार बनिनुभन्दा अगाडि नै, स्वर्ग बनिनुभन्दा अगाडि नै परमेश्वरले आफ्नो पुत्रलाई तपाईँले मैले आज शरीरले गरेको पापको प्रायश्चितको लागि, शरीरले गरेको अपराधको लागि, शरीरले गरेको अधर्मको लागि, शरीरले गरेको मूर्ति पूजा तन्त्र मन्त्रको लागि अघिबाट शरीरै चाहिन्छ। मान्छेले शरीरमा गरेको पापको लागि शरीर नै बलिदान हुनुपर्छ भनेर अघिबाट नै परमेश्वरले प्रिपेयर्ड गर्नुभएको थियो। परमेश्वरको यो प्री प्लान थियो। मानिसले पाप गर्छ शरीरमा, मानिसले अधर्म गर्छ शरीरमा, मानिसले झुट बोल्छ शरीरमा, मानिसले व्यभिचार गर्छ शरीरमा भनेर अघिबाट नै परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई, जिउँदो पुत्र येशू ख्रीष्टलाई, लिभिङ क्राइस्टलाई, आज निर्दोष आज ख्रीष्टलाई, आज पवित्र ख्रीष्टलाई तपाईँले मेरो शरीरले गरेको पापलाई प्रायश्चितको लागि उहाँले शरीरै पठाउनु भयो। प्रिय मित्र, हाम्रो आत्माले पाप प्राप्त गरेको त्यो पाप होइन। एउटा भनाइ छ, एउटा आर्टिकल छ, "Thinking of sin is not sin, but yielding to it is sin" भनेको छ। सोचेर मात्रै पाप हुँदैन। जब तपाईँ र मैले काममा परिवर्तन गर्छौँ, त्यो पाप गरिन्छ, त्यो पापमा आयो, त्यो अपराधमा आयो, तर सोचेर मात्रै होइन। Thinking of sin is not sin, but yielding to it is sin. जब तपाईँ हृदयमा पाप आउँछ अनि यसमा को इको भएर शरीरले पनि साथ दिन्छ, त्यो चाहिँ अपराध हो। र यसरी आज हवाले पनि जुन वचन पायो, खाइस् भने त एकदमै के भन्छ, त्यो आँखा खोलिन्छ त परमेश्वर जस्तो हुन्छ भनेर जब उसले सुन्यो, उसले हेऱ्यो, ठिकै छ, हेरेको मात्र भएका हुन्थ्यो नि, तर उसले टिपेर पनि खाए अनि फेरि पनि आफ्नो श्रीमानलाई पनि दिएपछि दुवैजनाले आज पापमा प्रवेश भएको आज महसुस गरेको छ। र बाइबल धर्मशास्त्रले तपाईँ र मेरो आज पापको प्रायश्चितको लागि अरू कुनै पनि थोक छैन, न त पशुबाट, न त पक्षीबाट, न त कुनै मेटेरियलबाट, न कुनैबाट अमूल्य थोक परमेश्वरले मानिस बाहेक कोही पनि दिनु भएन। मानिसले मानिसको पापको प्रायश्चितको लागि मानिस नै चाहिन्छ भनेर सबैलाई क्यान्सल गर्नुभयो, रद्द गर्नुभयो। अघिबाटै परमेश्वरले योजना गर्यो कि मानिसको पापको प्रायश्चितको लागि मानिस नै हुनुपर्छ। अब एक्जाम्पलको लागि तपाईँ र मैले कसैको मानिसको विरुद्धमा हामीले धेरै ठुलो पाप गरेका छौँ, कसैको मानिसको विरुद्धमा तपाईँले हामीले अपराध गरेका छौँ, हामी हत्या गरेका छौँ, तपाईँले मेरो मनदेखि क्षमा दिएर हुन्छ? हुँदैन। बाइबल धर्मशास्त्रमा लेखेको छ, यदि कसैको विरुद्धमा तैँले पाप गरेको छ, अपराध गरेको छन् कि तैँले तेरो भेटी छोडाइकन त त्योसँग मिल्नु जा, अनि तेरो पाप क्षमा हुनेछ भनेको छ। त्यसले गर्दा हाम्रो शरीर चाहिँ कति इम्पोर्टेन्ट छ। How important is our body? कति चाहिँ इम्पोर्टेन्ट छ, कति मुख्य छ। हामी चाहिँ आत्मा हृदयले क्षमा भयो भयो, हृदयले क्षमा गर्यो भयो, हृदयले छोड्ने भएको हो, होइन? र हाम्रो शरीर र आत्मा सँगसँगै इको भएर जानुपर्छ, अनि मात्रै पापको प्रायश्चित पाउँछौँ। परमेश्वरले पनि म तिमीलाई तिमीको पाप क्षमा गर्छु भनेर चुपचाप माथि विराजमान भएर स्वर्गमा बस्नु भएन। म तिमीलाई प्रेम गर्छु भने स्वर्गमा विराजमान भएर आकाशवाणी छोडेर मात्रै बस्नु भएन। म तिमीलाई दया गर्छु भनेर माथि अनेक ढुक्कै बस्नु भएन, आफ्नो चौकीमा बस्नु भएन। तर उहाँले कसले पठाउनु भयो? मानिसको शरीर, मानिसको शरीरलाई पठाउनु भयो, प्रकट गराउनु भयो। अब मानिसको शरीर पठाएर मात्रै मानिसले बुझ्न सके, किनभने परमेश्वर माथि विराजमान भएर संसारको मान्छेहरूसँग डिल गर्नु सक्नु भएन, व्यवहार गर्नु सक्नु भएन, मानिसको दुःखलाई बुझ्नु सक्नु भएन, मानिसको पीरलाई बुझ्नु सक्नु भएन, मानिसको खुसीलाई याद गर्नु सक्नु भएन। यसै गरी परमेश्वरले चाहनुभयो मानिसको दुःख बुझ्नको लागि, मानिसको पीर बुझ्नको लागि, मानिसको पाप अपराध क्षमा गर्नुको लागि, मानिसको सुख बुझ्नको लागि, मानिसको आनन्द बुझ्नको लागि मानिसको पुत्र हुनुपर्छ भनेर केवल ख्रीष्ट येशूलाई आज पठाउनु भएको छ। बडो मजाको कुरा छ। यहाँ के भन्छ? बलिदान र भेटी तपाईँले चाहनु भएन, तर मेरो निम्ति एउटा शरीर तयार पारिदिनु भयो। येशू ख्रीष्ट आफैले खुसीको साथमा भनेको कुरामा छौँ।
मेरो निम्ति तपाईँले मानिसको शरीर तयार गर्नुभएको छ। हालेलुया। यसले गर्दाखेरि यो कुरालाई तपाईँले मैले थाहा गर्नु चाहिँ हाम्रो शरीर चाहिँ जसरी आत्मा इम्पोर्टेन्ट छ परमेश्वरको सेवकाईको लागि, आत्मा अमूल्य छ परमेश्वरको सेवकाईको लागि, त्यसरी तपाईँ र मेरो शरीरको निम्ति एकदम अमूल्य छ, भन्दा पनि अमूल्य छ। यो कुरो तपाईँ र मैले एकदम याद गर्नुपर्छ। यसले गर्दाखेरि बाइबल धर्मशास्त्रमा येशू ख्रीष्टले पनि मासु, हड्डी, रगत लिएर आज संसारमा आउनुभयो, जुन कुरोमा चाहिँ परमेश्वर अति नै खुसी हुनुभएको कुरा विचार पाउँछौँ। अब तपाईँ र मैले जब हामी बाइबल धर्मशास्त्रमा यूहन्ना 6:53-57 पाउँछौँ, म तपाईँलाई पढाइ सुनाउँछु। तपाईँले कसैले पढिदिनुहोस् हजुर, तपाईँ म्युट खोलेर पढिदिनुहोस् त। यूहन्ना 6:53-57 पढ्नु सक्नुहुन्छ?
हुन्छ, म पढिदिनेछु।
ल,
यूहन्ना 6को।
यूहन्ना 6:53 देखि 57सम्म, 53 57 पढ्नुहोस् हजुर, जोडा मात्रै।
हुन्छ, 53 र 57 है, दुई पद।
हजुर।
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवित हुँदैन। अनि 57, जसरी जीवित पिता सबै हुन्छ।
होइन, हजुर 54 पनि पढ्नुहोस्। हजुर हजुर, 54 पनि पढ्नुहोस्।
मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको अनन्त छ र अनन्तको दिनमा, अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने,
पिउने चाहिँ
मेरो रगत हजुर पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहनेछु।
हजुर,
जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारण जिउनेछ। आमेन।
आमेन। यहाँ हेर्नुहोस् त के भनेको छ यहाँ बाइबल धर्मशास्त्रमा आत्माको कुरा छैन प्रिय मित्रहरू। किनभने केवल ख्रीष्ट येशू हाम्रो पापको प्रायश्चितको लागि, परमेश्वरलाई खुसी बनाउनुको लागि, अनि मानिसको बिचमा परमेश्वरलाई मानिसको परमेश्वरको बिचमा मिलावट गर्नुको लागि, आज रिकन्साइल गर्नुको लागि परमेश्वरको वचनमा लेखेको छ कि येशू ख्रीष्टले मानिसको पुत्र लिएर आउनुभएको छ र भन्दछ, साँचो साँचो म तिमीलाई भन्दैछु, तिमीले मान्छेको पुत्रको देह खाएनौ र रगत पिएनौ भने तिमीहरू आफैमा जिउनु हुँदैन। मेरो देह खाने र पिउनेलाई अनन्त जीवन हुन्छ। अब म त्यसलाई पछिल्लो दिनमा बिउताउनेछु। जब तपाईँ र मैले आज 57सम्म पढ्यौँ, कति इम्पोर्टेन्ट रहेछ हेर्नुहोस् त। किनभने केवल ख्रीष्ट येशू 100% शरीर लिएर आउनुभएको थियो, हड्डी मासु रगतको शरीर आउनुभएको थियो। अनि यो कुरो विषय भन्दैछ र त्यसले गर्दा म के भन्न चाहन्छु कि हाम्रो प्रिय मण्डलीलाई धेरैचोटि हाम्रो प्रिय मण्डलीहरू सङ्गति सेवकाई मात्रै गरिराखेको हुन्छन्, तर होली कम्युनियनसँग आज उहाँको लर्डसँग उहाँको मेजसँग चाहिँ भागिराखेका हुन्छन्। प्रिय मित्र, जति तपाईँहरूमा आत्मामा जोडिएको हुन्छौँ, आत्मामा ख्रीष्टसँग हामी जोडिएको हुन्छौँ, आत्मामा ख्रीष्टसँग संलग्न भएको छौँ, आत्मामा ख्रीष्टसँग हामी हिँडडुल गर्छौँ, त्यस्तै प्रकारले एक्ज्याक्टली 100% तपाईँहरूमा आत्मामा भए जस्तै शरीरमा पनि तपाईँहरूमा उहाँसँग सङ्गति गर्न खाँचो छ, उहाँको शरीरलाई लिनु खाँचो छ, प्रभु भोजलाई लिनु हामी खाँचो छ। तपाईँहरूमा अरू कुरा हामी छोडिदियौँ जब तपाईँहरूमा आत्मामा छौँ, किनभने केवल ख्रीष्ट येशूले चाहिँ आज आत्मा मात्रै लिएर आउनु भएन, तर सँगसँगै उहाँले शरीर पनि लिएर आउनुभएको कारणले गर्दाखेरि जसले मेरो देहबाट खान्छ, मेरो रगतबाट पाउँछ, उसलाई अनन्त जीवन छ भनेर भन्नुभएको छ। अनि 57मा जसरी जीवित पिताले मलाई पठाउनु भयो, म पिताद्वारा जिउँछु अनि मलाई खाने पनि मद्वारा जिउनेछु। केवल ख्रीष्ट येशूले पनि जब पिताबाट आउनुभयो अनि शरीरकै अवस्थामा, शरीरकै तौरमा, शरीरकै अन्तर्गत परमेश्वरसँग उहाँ आफ्नो पितासँग एकदम दिन रात रहनुभयो। अनि शरीरबाट नै उहाँले जुन सेवाकार्य गर्नुभयो, शरीरबाट नै खुसी तुल्याउनुभयो, यहाँ आत्माबाट खुसी तुल्याउनु भएन, शरीरबाट सबै कुरो गर्नुभयो, हाम्रो बिचमा आउनुभयो, ठुलोभन्दा ठुलो सेवा गर्नुभयो अनि आफ्नो परमेश्वर पितालाई खुसी तुल्याउनु भएछ। त्यसरी नै मलाई खाने पनि जिउने छ। धेरैचोटि हामी आत्माको कुरा मात्रै, आत्माबाट जिउनुपर्छ, आत्माबाट भजन गाउनुपर्छ, आत्माबाट यो गर्नुपर्छ, तर शरीरै छैन कि आत्माले कसरी सेवा गर्ने? तपाईँ र मेरो शरीर छ, शरीरले हातले गिटार बजाउँछौँ, परमेश्वरको महिमा हुन्छ। तपाईँ र मुख छ, मेरो प्रेम वर्सिपमा मुखबाट गर्छौँ, यो शरीरका कुराहरू हो। तपाईँ र मेरो परमेश्वरको सेवाका लागि खुट्टा छ, खुट्टाले हिँड्नुपर्छ, शरीरका कुराहरू हो। परमेश्वरको आज सेवकाईको लागि हाम्रो कानले परमेश्वरको वचन सुन्नुपर्छ, शरीरका कुराहरू हो। आज परमेश्वरको दर्शन देख्नुपर्छ हाम्रो आँखाले, त्यो हाम्रो शरीरको कुराहरू हो। र शरीर कतिको इम्पोर्टेन्ट रहेछ। र परमेश्वर यो शरीरलाई मुढा जस्तो त्यसै दिनुभएको छैन, तर परमेश्वरको महिमा गर्नलाई आज उहाँले यो शरीर दिनुभएको छ। र हाम्रो शरीर परमेश्वरको निम्ति अति मुख्य कुरो भनेर बाइबल धर्मशास्त्रमा लेखेको छ। अब पहिलो यूहन्नामा जब हामी हेर्छौँ अनि पहिलो यूहन्ना जब तपाईँ र मैले हामी हेर्छौँ भनेदेखि बाइबल धर्मशास्त्रमा यो कुरो थुप्रै कुरो हामी लेखेको पाउँछौँ। र तपाईँहरू यो कुरा हामी धेरै मात्रामा आज जान्नु परेको छ। हामीले बुझ्नु परेको छ कि परमेश्वर पिताले पनि आफ्नो पुत्रलाई येशू ख्रीष्टलाई आज शरीर दिएर, एउटा रूप बनाएर, एउटा बडी दिएर संसारमा पठाउनु भयो। आज हामीले गरेको पाप अधर्मलाई प्रायश्चितको लागि उहाँ आउनु पर्थ्यो, आउनुभयो। अनि शरीरबाट नै सबै कुरो उहाँले चाहिँ आज पुरा गरेको तपाईँलाई मैले हामी चाल पाउँछौँ। र अब तपाईँ र मेरो बिचमा परमेश्वरले शरीरबाट यति ठुलो काम गर्नुभयो। अनि हाम्रो शरीरले गरेको पापलाई, हाम्रो आँखाले गरेको पापलाई, हाम्रो विवेकले गरेको पापलाई, हाम्रो हृदयले गरेको पापलाई प्रायश्चित गर्नुभयो, प्रायश्चित गर्नुभयो। अनि रोमी आज 4:7 यसरी भनेको छ, त्यो धन्यको हुन् जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकेको छ, जसको पापको लेखा परमेश्वर लिनुहुन्न भनेको छ। हामी धन्यको भएका छौँ। हाम्रो अपराधहरू उहाँ आत्मामा मात्रै होइन, शरीरमा पनि भएर आउनुभयो। अनि उहाँले आफ्नो सम्पूर्ण जिउँदो शरीरलाई, पवित्र शरीरलाई, निष्खोट शरीरलाई, दाग नलागेको शरीरलाई बलिदान गरेको तपाईँहरूमा हामी चाल पाउँछौँ। र बाइबल धर्मशास्त्रमा, अब बाइबल धर्मशास्त्र यो कुरा हामी जब पाउँछौँ, तपाईँहरू कोही हामी हेर्छौँ। अब तपाईँहरूले कसैले पढिदिनुहोस्, पहिलो कोरिन्थी 6:19 र 20 हेरिदिनुहोस् त हजुर। अच्छा, म पढ्दैछु हजुर, तपाईँले सुन्नु होला। हजुर सुन्नु हुँदैछ?
आमेन, आमेन। सुन्दैछौ पास्टर।
अच्छा,
आमेन।
आमेन, आमेन।
सुनेको छ।
कतिको भन्नुभएको पास्टर बुवा?
आमेन।
भन्नुहोस् है, तपाईँले म त निदाउनु भयो जस्तो लाग्यो।
होइन, म्युट खोल्नु चाहिँ ढिलो भएको पास्टर बुवा।
ए अब हेर्नुहोस्, पहिलो कोरिन्थी 6:19 पढ्दैछु, तपाईँ आराम गर्नुहोस्।
हुन्छ, म पहिलो कोरिन्थी 6। ए हवस्।
तिमीहरूको शरीर परमेश्वरमा भएको पवित्र आत्माको मन्दिर हो, जो परमेश्वरबाट तिमीले पाएका छौ भन्ने के तिमीलाई थाहा छैन? औ तिमीहरू आफै त आफ्नै होइनौ, किनभने तिमीहरू दाम तिरेर किनेका हौ र यसकारण तिमीहरू आफ्नो शरीरमा परमेश्वरको महिमा गर। हामी पहिलो कोरिन्थी 3:16-17 जब हेर्छौँ भनेदेखि परमेश्वर चाहिँ के हुन्छ, पवित्र परमेश्वर चाहिँ हाम्रो शरीरले मन्दिर बनाउनु भएको छ। परमेश्वरको बास बस्ने ठाउँ, परमेश्वर आज सेवा गर्ने ठाउँ, परमेश्वरको आराधना गर्ने ठाउँ, आज परमेश्वरको एउटा वेदी तपाईँ मेरो हृदयलाई, हाम्रो शरीरभित्र भएको हृदयलाई बनाउनु भएको छ। अनि यो शरीर चाहिँ हड्डी आज मासु रगतले भरेको शरीर हो र त्यो शरीर मन्दिर हो भनेदेखि चाहिँ त्यो शरीर मन्दिर हो भनेदेखि त्यो मन्दिर चाहिँ हाम्रो शरीर हो। यदि हाम्रो शरीर मन्दिर हो भनेदेखि चाहिँ हामी कतिको ज्यादामा चाहिँ पवित्र, निर्दोष, निष्कलङ्क, चोखो चाहिँ हुनुपर्छ। यो कुरो परमेश्वरको वचनले भन्दैछ। र अब तपाईँ र मैले अब जब विषय छौँ, तिमीहरू दाम तिरेर किनेका हौ, यसकारण तिमीहरू आफ्नो शरीरमा परमेश्वरको महिमा गर। दाम तिरेर किनेको हौँ हामी। हामी हिजो कसैको दोकानमा थियौँ, हामी हिजो कसैको दासत्वमा थियौँ, कसैको हामी कस्टडीमा थियौँ, कसैको हामीले बन्धनमा थियौँ। जस्तो इजरायल र बन्धनमा थियो विश्व देशको, त्यस्तै बन्धनमा थियो, पुरै संसारको मानिसको बन्धनमा थियो। तर केवल ख्रीष्ट येशूले चाहिँ कुनै कुरो चुकाएर होइन, पैसा रुपियाँ दिएर होइन, गाई बस्तु दिएर होइन, अमूल्य कुरो दिएर होइन, सुन चाँदी दिएर होइन, आज हिरा मोती दिएर होइन, तर हाम्रो शरीरले गरेको पापको प्रायश्चित गरेर हामीलाई किन्नको लागि, उहाँको नजिक ल्याउनुको लागि, उहाँको सिंहासनमा ल्याउनुको लागि, परमेश्वरसँग मिलाउनुको लागि उहाँले के गर्नुभयो? आफ्नो शरीर दिनुभएको छ। र यो दाम तिरेको किनेको शरीर हामीले आज हाम्रो साथमा राखेको छौँ। प्रिय मित्रहरू, हामी मानिस मात्र होइनौँ, हामी विश्वासी मात्र होइनौँ, हामी उहाँको भक्तजन हौँ, हामी किम्मती जाति हौँ, हामी पवित्र जाति हौँ, हामी निर्दोष जाति हौँ, हामी चुनेको जाति हौँ, हामी विशेष जाति हौँ, हामी राजकीय पुजारी गिरिपी हौँ भनेर पत्रुसको पुस्तकमा चाहिँ पत्रिकाले भनेको छ। त्यसले गर्दा अब यो हाम्रो शरीर दामी छ, हाम्रो शरीर महँगो छ, हाम्रो शरीर किम्मती छ भने यो शरीरबाट बाइबल धर्मशास्त्रले भन्छ परमेश्वरको महिमा गर। परमेश्वरको महिमा गर्नलाई आत्माको मात्रै खाँचो पर्दैन। यद्यपि यूहन्ना 4:24 लेखेको छ परमेश्वर आत्मा हुनुहुन्छ र त्यो बस्ने पुरुषले आत्मामा पुजुन् भजुन् भनेको छ। त्यो आत्माको मात्रै कुरा गरेको होइन, आत्मा मात्रै छ, शरीर छ भने कसरी पुज्ने, कसरी ताली बजाउने, कसरी आज बोल्ने, कसरी आज खुट्टाले हिँड्ने, दुवै हुनुपर्छ बराबर, को एको एकदम एकदम को एको चाहिँ त्यहाँ हुनुपर्छ। र त्यसले गर्दा बाइबल धर्मशास्त्रमा यो के छ कि हाम्रो शरीर चाहिँ कति चाहिँ अमूल्य रहेछ त परमेश्वरको महिमाको लागि। यो कुरो तपाईँहरूमा एकदमै याद गर्नुपर्छ। We are the temple of God where God abides in us. जहाँ चाहिँ परमेश्वर बास गर्नु छ, अनि यो चाहिँ मन्दिर चाहिँ पवित्र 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 छ। आज हाम्रोमा सायद धेरै आज ट्यालेन्टहरू होला, हाम्रोमा धेरै योग्यता होला, हाम्रोमा एजुकेसन होला, हाम्रोमा धन होला, हाम्रोमा मण्डलीलाई दिनुपर्ने थुप्रै थुप्रै कुराहरू होला, आज हाम्रो नाम रेकर्ड होला, हामी एकदम सेलेक्टेड होला, हामी सायद एकदम एकदमै एउटा प्रोफेसनल होला, तर पनि हाम्रो जीवन परमेश्वरको सेवकाको लागि पवित्र छैन भने यो बेकार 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 मिथ्याको भएको हुन्छ। किनभने हाम्रो आत्मा र शरीर जसरी आत्मा शुद्ध हुन्छ त्यसरी पनि हाम्रो जुन चाहिँ शरीर पनि शुद्ध र पवित्र हुन्छ भनेर धर्मशास्त्रमा लेखेको छ। र तपाईँ र मैले जब यो कुरा हामी हेर्छौँ, यति एकदमै गहिरो कुरो छ, रहस्य कुरो छ। तपाईँ र मैले कुरोलाई चाहिँ विशेष मात्रामा हामी ध्यान दिनुपर्छ। अब तपाईँ र मैले विशेष गरी एउटा पदलाई तपाईँ र मैले विशेष गरी हामी हेर्नेछौँ। तपाईँले मसँग खोल्नु सक्नुहुन्छ। हामी पहिलो पत्रुस हामी हेर्नेछौँ। पहिलो पत्रुस हामी 1 अध्यायको 16-17 जब हामी हेर्छौँ त्यहाँ सायद हामी पाउँछौँ। हेर्नुहोस्, सुन्नुहुँदैछ हजुर? पहिलो पत्रुस 1 अध्यायको 15-16, तर तिमीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको रहनसहनमा पवित्र हौ, किनभने यो लेखेको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु।
आमेन, आमेन, सुन्दैछु।
जसरी परमेश्वर केवल ख्रीष्ट येशू पवित्र हुनुहुन्छ, उहाँकोमा कुनै कलङ्क थिएन, उहाँकोमा कुनै दाग थिएन, उहाँकोमा कुनै दोष थिएन। आज सबै कुरोले चेक गरे, सबै कुरो एनालाइज गरे, डायग्नोनाइज गरे, उहाँको रगत निष्खोट र निष्कलङ्क थियो, अनि उहाँको हृदय पवित्र थियो, अनि उहाँ एकदमै सोझो, आज उन कतरलाईको भेडा जस्तै सोझो भन्दा सोझो हुनुहुन्थ्यो र जस्तो पवित्र हुनुहुन्थ्यो त्यस्तै हामीलाई पनि आह्वान गर्दैछ, तिमीहरूको रहनसहनमा पवित्र हुनुपर्छ। प्रिय मित्रहरू, हाम्रो सेवकाई ठुलो होइन, हाम्रो अहोदा ठुलो होइन, हाम्रो सम्पत्ति ठुलो होइन, हाम्रो जीवन पनि ठुलो होइन, तर ठुलो कुरो चाहिँ हाम्रो पवित्रताको जीवनले कसरी परमेश्वरको सेवकाई गर्दैछौँ त्यो चाहिँ ठुलो कुरो हो। आज पुलपिटमा उभिएर यदि कसैले मजाको प्रे वर्सिप गरेको छ अनि प्रे वर्सिपले गरेको मान्छेले हा हो हाई गरेको छ र उसको जीवन अपवित्र छ भने के त्यो योग्यशील हुन्छ? Is it suitable to God? Is it acceptable to God? के त्यो ग्रहण योग्य हुन्छ? हुँदैन। मान्छे पुलपिटमा उठ्नभन्दा अगाडि, पुरुष वा स्त्री होस्, वचन पक्रिनुभन्दा अगाडि, वचन बोल्नुभन्दा अगाडि, आज कसैले सम्झाउनुभन्दा अगाडि आज त्यो मान्छेको जीवन पवित्र छ कि छैन, यो कुरो चाहिँ जाँच गर्नुपर्छ। एकदम मुख्य कुरो हो। आज तपाईँ र मेरो माहौलमा अहिलेको आधुनिक चर्चहरूमा हामी धेरै कुरा हामी पाउँछौँ। बाइबल धर्मशास्त्र अनुसार आत्माले मात्रै, शरीरले आत्माले मात्रै आज पुजेको पाउँछौँ, आत्माले मात्रै सेवा गरे पाउँछौँ, तर शरीर चाहिँ लथालिङ्ग भएको हुन्छ, लथालिङ्ग भएको हुन्छ। परमेश्वर केवल ख्रीष्ट येशू आज 2000 वर्ष अगाडि आउनुभयो। उहाँ नाजरी हुनुहुन्थ्यो, उहाँले केश पाल्नु भएको थियो, गरियो वस्त्र लाउनु भएको थियो, उहाँले भाषाको कुराहरू गर्नु भएन, कल्चरको कुरा गर्नु भएन, फेसनको कुराहरू गर्नु भएन, र उहाँले बहुत आत्माबाट केवल अनन्तका कुराहरू मात्रै गर्नुभएको हामी चाल पाउँछौँ। आज हाम्रो चर्च कस्तो छ, हामी एकचोटि एनालाइज गरौँ। हामी हाम्रो नेपालको चर्च कस्तो छ, दार्जिलिङको चर्च कस्तो छ, हाम्रो दिल्लीको चर्च कस्तो छ, हाम्रो इन्डियाको कस्तो छ, इजरायलको कस्तो छ, हाम्रो विदेशको चर्च कस्तो छ। जब तपाईँ र मैले युट्युबमा हेर्छौँ, धेरै हाम्रो भाइ बहिनी अहिले जागेर निस्केको छ र उनीहरूको जब वेशभूषण हेर्छौँ, प्रेम वर्सिप परमेश्वरले ग्रहण गरेको गरेन, हामीलाई ठिम्याउन साह्रो परेको छ प्रेम मित्रहरू। र यसले यो कुरा हामी एकदमै थाहा ध्यान दिनुपर्छ। परमेश्वरले आफ्नो पवित्र शरीरलाई बिगार्नु भएन। उहाँले केश पाल्नुभयो, कपाल राख्नुभयो, किनभने उहाँ नाजरी हुनुहुन्थ्यो, जसरी सिम्सनको पनि थियो, यूहन्नाको बेप्टिस्ट यूहन्नाको पनि थियो। येशू ख्रीष्टले टाटु हाल्नु भएन शरीरमा, शरीरले बिगार्नु भएन। येशू ख्रीष्टले टप र कुण्डल हाल्नु भएन। येशू ख्रीष्टले चुल्ठो बाल्नु भएन, चुल्ठो पार्नु भएन। तर अहिले हाम्रो मण्डलीमा के भएको छ? केटाहरूले, जवानहरूले आधुनिक मान्छेलाई आकर्षण गर्नको लागि, आधुनिक मान्छेलाई चर्चमा भेला पार्नुको लागि, आधुनिक मान्छेलाई चर्चमा जम्मा गर्नुको लागि आधुनिक प्रकारले नै सेवा गर्नुपर्छ भनेर सबै बिगारिदिएको छ। हाम्रो चर्चको कोरसहरू बिग्रेको छ, हाम्रो चर्चको भजन बिग्रेको छ, केवल त्यहाँ प्रभु येशू मात्रै छ। सबै ट्युनहरू, अब सबै ट्युनहरू ती सबै कुरो बिग्रेको छ। हाम्रो चर्चको भाइ बहिनीले लामो केश पालेर, भाइहरूले चुल्ठो बाँधेर, टप लाएर, टाटु बाँधेर गिटार बजाइराखेको हुन्छौँ। अब त्यो कुरो पनि आज पास्टरले याद गरेको छैन कि मेरो चर्चभित्र चाहिँ के घुसेको छ, आँखाको अभिलाषा घुसेको छ कि शरीरको अभिलाषा घुसेको छ कि शरीरको सेकी घुसेको छ, त्यो एनालाइज गरेको छैन, त्यो याद गरेको छैन। प्रिय मित्रहरू, हाम्रो चर्च छ, धेरै हामी जम्मा छौँ, बडो मजाको साउन्ड आउँछ, बडो मजाको प्रेम वर्सिपमा छ, मान्छे आउँछ, त्यस्तै मान्छे आउँछ, तर मान्छे किन बदलिँदैन? किनभने आज त्यहाँ शारीरिक सेवा हुन्छ, आत्मिक सेवा हुँदैन। परमेश्वरले चाहेको जस्तो सेवा हुँदैन, तर मान्छेले चाहेको जस्तो सेवा भएको हुन्छ। येशू ख्रीष्ट सारा संसारमा आज आउनुभयो, 2000 वर्ष अगाडि उहाँले राज्य गर्नुभयो, सेवा दिनुभयो। उहाँले फेसनको विषयमा कुरा गर्नु भएन, उहाँले ल्याङ्ग्वेजको विषयमा भाषण गर्नु भएन, उहाँले कल्चरको विषयमा कुरा गर्नु भएन, तर उहाँ पवित्र निर्दोष भइकन जस्तो शरीर परमेश्वरले दिनुभयो त्यो शरीर नै आज भएर नै परमेश्वरको इच्छालाई पुरा गर्नुभयो। अनि हाम्रो निम्ति एकदम उन कतलाईको थुमा जस्तै भएर अन्तिममा आज बलिदान गरेको हामी चाल पाउँछौँ। र प्रिय मित्रहरू, आज यो कुरो तपाईँलाई मैले ध्यान दिनु पर्ने कुरो हो, हाम्रो चर्च परमेश्वरले आज हेर्दाखेरि योग्यको छैन। हाम्रो चर्च परमेश्वरले हेर्दाखेरि परमेश्वरले उठ्ने योग्यको छैन। हाम्रो प्रेम वर्सिप परमेश्वरले ग्रहण गर्दैछ कि के मानिसले मात्रै मन पराएको छ कि परमेश्वरले पनि मन पराएको छ? यो कुरो विशेष गरी आजको दिनमा तपाईँलाई मैले ध्यान दिनुपर्ने कुराको छ। दिन नजिक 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 आउँदैछ। हाम्रो चर्चभित्र आज शैतानले बास गर्दैछ। चर्चभित्र शैतानको कुरो आज जुन चाहिँ प्रवेश भएको छ र त्यसले गर्दा हाम्रो जवानहरूलाई सुधार्नु धेरै गाह्रो परेको छ, हाम्रो जवानले सुधार्नु गाह्रो परेको छ, हाम्रो बहिनीहरूको वेशभूषा सुधार्नु परेको छ, सबै कुरो सुधार्नु परेको छ। अब हेर्नुभएको छ फेसबुकमा, युट्युबमा हाम्रो दाजुभाइहरूको अर्कै छ सेवा, केस पालेर टाटोले गिटार पिटिरहेको छ, अनि हाम्रो बहिनीहरू केस लामो पर अगाडिपट्टि झुन्डाएर छोटो वस्त्रले प्रेम वर्सिप गरिराखेको छ। के परमेश्वर ग्रहण गर्नुहुन्छ? एउटा च्यालेन्जको कुरो, this is my challenge to all of you. यो एउटा च्यालेन्जको कुरो हो कि हाम्रो चर्च कस्तो छ, के परमेश्वरले एक्सेप्ट गर्नुहुन्छ? Does God accept our church? Does God accept our praise worship? Does God accept our speech? यो कुरो हामीले ध्यान दिने समयको छ। अनि यसले गर्दा म भन्दछु, हाम्रो शरीर जसरी आत्मामा हामी हुन्छौँ, बडो मजाले हामी डिप भएर, क्लिन भएर हामी सङ्गति सेवा गर्छौँ भनेदेखि हाम्रो शरीर पनि त्यस्तै इको भएर सँगसँगै जानुपर्छ। जसरी आत्मामा पवित्र छौँ कि हाम्रो शरीर पनि पवित्र, निर्दोष, निष्कलङ्क भएर हामीले सेवा गर्नुपर्छ। मलाई हिजो अस्ति मात्रै एकजना काठमाडौँको पास्टरलाई मैले हेर्दै थिएँ, उहाँ गोडामा फाटेको जिन पेन्ट लगाएर आफ्नो श्रीमतीसँग प्रेम वर्सिप गर्नुहुँदै थियो। अनि मैले त्यसको तल कमेन्ट गरेँ, this is not the prayer request as being a pastor भनेर लेखेँ। अनि एकजना अर्को भाइले पनि केस बालेर, केस पुरै पालेर, लामो केस पालेर प्रेम वर्सिप गरेको थियो। अनि त्यहाँ पनि मैले कमेन्ट गरेँ। अनि एकजना भाइले मलाई भन्नुभयो थियो, के गर्नु त पास्टर दाई, के गर्नु त पास्टर दाजु, अब हामी राम्रो हौँ, उनीहरूलाई छोडिदिन भन्नुभयो। हेर्नुहोस् त, साह्रो छ अहिले, गाह्रो छ। चर्चमा भेला मात्रै भएका छौँ हामी, चर्चमा हाम्रो समूह मात्रै छ, चर्चमा हाम्रो हल्ला मात्रै छ, तर पवित्रताको सेवकाई एउटै पनि छैन। र यसले गर्दाखेरि आज बाइबल धर्मशास्त्रमा म यो कुरो भन्न चाहन्छु, बाइबल धर्मशास्त्रमा यो लामो कपाल राख्नु, तपाईँहरूले कुण्डल लाउनु, टाटोहरू छाप्नु, यो सबै पेगानिजम हो जो आज बेबिलोनको धर्मबाट आएको कुराहरू र आजसम्म तपाईँहरू मैले प्र्याक्टिस गरेका छौँ। आज बाइबल धर्मशास्त्रमा येशूले आफ्नो चेलाहरूलाई न त सिकाउनु भयो, न त चेलाहरूले यो प्र्याक्टिस गर्दै आए, न त चेलाहरूले तपाईँलाई मैले भने, चेलाहरूले यो कुरा एकदमै कुनै कुरो पनि गर्नु भएन। चेलाले जुन सङ्गति गरे एकदम मजाको सङ्गति, ग्रहणयोग्य सङ्गति, चाखलाग्दो सङ्गति, जोसिलो सङ्गति गरे र उहाँले आजको आधुनिक जमानामा भएको सेवा जस्तो उहाँले गर्नु भएन। र यो वेशभूषण विषय लिएर, लाउने कुरो विषय लिएर, आज जुन सिँगार पेटाको विषय लिएर येशूले बोल्नु भएन, केवल पाउलले मात्रै बोल्नुभएको छ। कोरिन्थीको मण्डलीमा बोल्नुभएको छ, तिमोथीको मण्डलीमा भन्नुभएको छ कि हामी श्रीमानहरू भएर, हामी छोराहरू भएर, छोरीहरू भएर, पुरुषहरू भएर कस्तो वस्त्र लाउनु पर्ने अनि छोरीहरू भएर कस्तो सिँगार हुनुपर्ने बाइबल धर्मशास्त्रमा प्रष्टै लेखिदिएको छ। यदि तपाईँ र मैले हामी राम्रो वस्त्र लाएर, हाम्रो राम्रोसँग सिँगारेर, एकदम स्मार्ट, सिम्पल, सोझो भएर जब तपाईँ र म परमेश्वरको सेवा गर्छौँ, that is the prayer worship, that is the acceptable prayer worship. यो चाहिँ ग्रहण योग्य प्रेयर वर्सिप चाहिँ हो। र बाइबल धर्मशास्त्रमा तपाईँ र मलाई आज यो कुरालाई हामी विशेष गरी हामीले ध्यान दिनुपर्छ। र हाम्रो मण्डलीलाई प्रिय मित्रहरू हामी अपवित्र नबनाऊ, हाम्रो पुलपिटलाई अपवित्र नबनाऊ, हाम्रो प्रिय वर्सिपलाई अपवित्र नबनाऊ, हाम्रो रहनसहनलाई अपवित्र नबनाऊ, जसमा कि केवल ख्रीष्ट येशू जस्तो पवित्र हुनुहुन्थ्यो। त्यसरी नै पहिलो पत्रुस 1:16-17 लेखिएको छ, हाम्रो रहनसहनमा, हाम्रो वेशभूषणमा, हाम्रो बोलीचालमा, हाम्रो विचारमा हामी बराबर आज पवित्र निर्दोष हुनुपर्छ। परमेश्वरले हामीलाई धेरैभन्दा धेरै आशिष दिएको हुन् र यसले गर्दाखेरि मानिसको शरीरले गरेको पापको प्रायश्चितको लागि मानिस नै आउनु पर्यो। अनि मानिसकै आज पाप जुन चाहिँ रगतले मात्रै मानिसको पाप क्षमा हुनु पर्थ्यो, अनि त्यो पाप क्षमा दिने मानिस चाहिँ निर्दोष निष्कलङ्क हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो। र त्यसले गर्दाखेरि अब परमेश्वरको पुत्र येशूले आफ्नो परमेश्वरलाई खुसी बनाउनु भयो, पवित्र भएर निर्दोष भएर भनेदेखि हामी पनि परमेश्वरलाई खुसी बनाउने व्यक्ति हौँ, हामी पनि परमेश्वरलाई आनन्द दिने व्यक्ति हौँ, हामी पनि परमेश्वरलाई विराजमान गर्ने व्यक्ति हौँ। किन जसरी केवल ख्रीष्ट येशू पवित्र हुनुहुन्थ्यो आफ्नो पिताप्रति, हामी पनि परमेश्वरप्रति हाम्रो वर्सिपमा, सेवकाईमा, वचन पढाइमा हर हमेसा तपाईँ र म उहाँसँग पवित्र हुनुपर्छ। र यसले गर्दाखेरि आज यो कुरो तपाईँ र मैले हामी ध्यान दिनुपर्छ कि आज हाम्रो हात पनि पवित्र हुनुपर्छ। यसैले गर्दाखेरि हातलाई पवित्र गर्नुको लागि आफ्नो हातमा काँटी ठोकेको छ। आज हाम्रो खुट्टा पवित्र हुनुपर्छ। यसैले गर्दा खुट्टालाई निर्दोष पार्नुको लागि, पवित्र पार्नुको लागि खुट्टामा काँटी ठोकेको छ। हाम्रो हृदय पवित्र पार्नुपर्छ। यसैले गर्दाखेरि हाम्रो हृदय कोखामा आज निश्चय परमेश्वरले भाला रोपेको हामी पाउँछौँ। हाम्रो शिरले आज निश्चय धेरै कुरो बोकेछ। हाम्रो शिर पवित्र पार्नुको लागि आफ्नो शिर नै आज काँडा मुकुट लगाएर आज उहाँले के हुन्छ, दोषी ठान्दैछ, उहाँको रगत बगाउनु भएछ। प्रिय मित्रहरू, हाम्रो सम्पूर्ण शरीरमा भएको अङ्गलाई पवित्र पार्नुको लागि अनि पवित्र भएको शरीरबाट महिमित हुनुको लागि उहाँले सम्पूर्ण शरीरलाई बलिदान गर्नुभएको छ। र परमेश्वरको वचनमा तपाईँ र मलाई धेरैभन्दा धेरै आशिष दिएको र आज हामी बुझौँ कि हाम्रो शरीर, हाम्रो जो शरीर छ, मासु हड्डीले बनेको शरीर, त्यो चाहिँ कति इम्पोर्टेन्ट रहेछ त। के आत्मा मात्रै हो? होइन।
आज शरीर पनि हो। आत्मा र शरीर सँगसँगै उठ्नुपर्छ। आत्माले जति आज तपाईँले मैले आत्माद्वारा सेवा गर्छौँ, शरीर त्यति नै आज बराबर मिल्नुपर्छ, जोडिनुपर्छ। परमेश्वरले यो वचनमा धेरै आशिष दिएका हुन्। आमेन।
आमेन, आमेन, आमेन।
आमेन, आमेन, आमेन।